Hats off to सुधन गुरुङ, उहाँ राइट टु रिकलमा पर्नुभएको होइन।
15 गते उहाँ आउँदै हुनुहुन्छ फेरि गृहमन्त्रीमा।
म त सम्भव देख्छु र मलाई सुधन गुरुङको कमब्याक होस् भन्ने ठुलो उत्कट मेरो इच्छा छ।
सम्भावना देखियो
भनेको बजेट आउँदाखेरि गृहमन्त्रीको रूपमा सुधन गुरुङनै आउने पक्का पक्की छ।
भनेको
होइन, पहिला उहाँको सम्पत्तिको स्रोत पनि जनताका अगाडि तथ्य सार्वजनिक होस् र उहाँको कमब्याक पनि होस् भन्ने मेरो शुभेच्छा। जीबी राई जिउँदा रहेछन् भने ल्याइन्छ। हेर्नुहोस्, जीबी राई विरुद्ध होइन, जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस कसले जारी गरायो?
यो त तपाईँको पनि यस्तै खालको उत्तर आयो।
को थिए गृहमन्त्री त्यति बेला? मलाई तपाईँ बताउनुहोस् त। रवि लामिछाने गृहमन्त्री भएको बेला जीबी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस जारी गराइएको हो। जीबी राईलाई नेपाल ल्याउनका लागि र जीबी राई जस्ता सबै जसले बचतकर्ताको रकम अपचलन गरे यिनलाई कानुनको कठघरामा उभ्याउनका लागि सरकारले आफ्नो स्रोतले भ्याए जति भरमग्दुर प्रयत्न गर्छ।
जिउँदो रहेछन् भन्नाले कस्तो हो जिउँदो रहेछन्?
होइन, नहुन पनि सक्छन् नि, कसैको सम्पर्कमा छैनन् नि।
त्यसरी नभनौँ न, किनकि अहिलेसम्म त आधिकारिक छैन नि त मान्यज्यू।
होइन, मैले कहाँ आधिकारिक घोषणा गरेँ त?
पीडितहरू छन् भन्ने थाहा छ। पीडितहरूले केही न केही के अरे ऊ चाहिँ राहत चाहिँ पाउँछन्, न्याय पाउँछन् भन्ने पनि छ। तर अब रह्यो कुरा पैसा दिनलाई त पैसा चाहियो नि, अब पैसा कहाँबाट चाहिने भन्ने कुरा, आकाशबाट त खस्दैन है पैसा,
हो, स्रोत चाहियो, सरकारले दिन लाग्यो भने
खुत्रुकेमा हुनु पर्यो,
हुनु पर्यो, खुत्रुके छैन होला।
खुत्रुके छैन।
खास गरी युवाहरू चाहिँ यो मन्त्रालय सम्हाल्ने आउनुपर्छ। म चाहिँ अलिकति पछाडि बसेर सिनियर मान्छे भएर म सकभर नभन्ने।
यसपालि मन्त्री नबन्ने हजुर त्यसो भने।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सङ्घीय संसद भवनबाट आज रमेश प्रसाईले फेरि खुलासा गरे, सुधन गुरुङनै पुनः गृहमन्त्री। त्यति मात्रै उनले खुलासा गरेनन् कि जीबी राई जीवित रहेको खण्डमा मात्रै नेपाल ल्याउँछौँ। जीबी राई जीवित छन् कि छैनन् भन्ने कुरामा रमेश प्रसाई पनि सशङ्कित छन् दर्शकवृन्द। त्यति मात्र होइन, रमेश प्रसाईले सहकारी पीडितलाई धमाधम पैसा दिन लागेको, सरकारले यो नयाँ कदम चालेको भन्दै उत्साहित पनि बने। र त्यही बिचमा दर्शकवृन्द एउटा कुरा जोड्न मन लागिहाल्यो, महाबिर पुनले पनि अहिलेको सरकारको काम गतिविधि देखेर खुसी भएको बताए, सहकारी पीडितले सबैले रकम पाउनुपर्छ भने। र अन्तिममा उनले के भने नि, मन्त्री म बन्दिनँ होला मात्रै भने, म मन्त्री बन्दिनँ भनेर उनले खुलासा गरेनन्, किनभने उनले यदि नबन्ने भन्यो भने उनी बन्दिनँ भन्थे र अझै पनि उनी मन्त्री बन्ने सम्भावना प्रबल छ। उनकै लागि तयार पारेको मन्त्रालय यो अहिले प्रविधि मन्त्रालय जुन सरकारले प्रधानमन्त्री कार्यालयले अहिले राखिरहेको छ र उक्त मन्त्रालय र उचित व्यक्तिको रूपमा अहिले पनि महाबिर पुनलाई नै हेरिरहेका छन्। त्यही अनुसारले पनि महाबिर पुन पुनः मन्त्री बन्ने सम्भावनाका बाटोहरू प्रबल छ। तर महाबिर पुनले आफूलाई इच्छा अझै नभएको जस्तो सङ्केत गरे। उता राष्ट्रिय स्वतन्त्र पार्टीकै एक सांसदले विदेशी महिलासँग चाहिँ सम्बन्ध गाँसेर गर्भवती अवस्था बनाएर उनले छोडेको भन्ने समाचार आइसकेपछि रमेश प्रसाईले यस विषयमा पनि प्रश्न पारेका छन्। यदि यो भएको हो भने राइट टु रिकल राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, त्यो अनुसार अगाडि बढ्छ पनि भनेका छन्। यी यावत विषय अनि सँगै अन्य सांसदहरूसँग गरिएको विषयहरू र अहिले चाहिँ विशेष गरी अहिले भनिने हो भने प्रधान न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीशले भोलि नै पेशी आज पेशी चढाएर भोलि नै चाहिँ सुनाइ गर्ने भन्ने विषयलाई लिएर पनि अहिले रमेश प्रसाईले आक्रोश व्यक्त गरेका छन्। रमेश प्रसाई मात्रै नभएर मधु चौलागाईले नै यस विषयमा आक्रोश व्यक्त गरेका छन्। संसद भवनमा आज दिनभर के के भयो समग्र विषय यो भिडियोमा समावेश गर्नेछौँ।
आजको बैठक 11 बजेदेखि अहिले कति बज्यो? 6 बज्यो होइन?
हजुर,
भनेपछि 7 घन्टा बैठक भयो आज।
नन स्टप।
7 घन्टाको पढाइ भयो आज, हो कि?
हजुर,
7 घन्टामा अब अहिलेको यो जुन आजको बैठक भनेको विनियोजन विधेयकको माथि सिद्धान्त र प्राथमिकतामाथि छलफल भयो। अब कति 43 जना सांसदज्यूहरूले बोल्नुभयो अनि 43 जना सांसदज्यूहरूले आफ्नो आफ्नो धारणा र आफ्नो आफ्नो मागहरू पनि राख्नुभयो। मैले पनि मेरो माग राखेँ।
के के राख्नु?
मान्यज्यू, अब सहकारीको पैसा फिर्ता गर्न सरकारले सुरु गर्यो। सामान्य प्रशासन मन्त्री प्रतिभा
त्यो त थाहा हुँदैन हजुर,
भर्खर सुरु भयो अहिले भर्खर।
रावलजीले के भन्नुहुन्छ?
मलाई थाहा छैन त्यो सहकारीको विषयमा मलाई के भयो कसो भयो, अलि मैले त्यो विषयमा अलि अध्ययन गरेको छैन।
होइन, सहकारी
सहकारीको विषयमा मलाई थाहा छैन होइन।
पीडितहरूले न्याय पाउन थाले कि भन्ने आवाज छ कि छैन मान्यज्यूलाई?
अब दिलाउँछ, सकभर दिलाउने भनेको छ पीडितहरूले, सहकारी पीडितहरूले होइन।
मलाई त्यो विषयमा अलिकति के अरे त्यो ज्ञान छैन मलाई सहकारीको बारेमा। पीडितहरू छन् भन्ने थाहा छ, पीडितहरूले केही न केही के अरे ऊ चाहिँ राहत चाहिँ पाउँछन्, न्याय पाउँछन् भन्ने पनि छ। तर अब रह्यो कुरा पैसा दिनलाई त पैसा चाहियो नि, अब
हो,
हो, स्रोत चाहियो,
पैसा कहाँबाट चाहिने भन्ने कुरा, आकाशबाट त खस्दैन है पैसा,
सरकारले दिन लाग्यो भने
खुत्रुकेमा हुनु पर्यो,
हुनु पऱ्यो, खुद्रुकियो छैन होला।
खुत्रुके छैन। अब मान्यज्यू, यो आविष्कारको कुरा के हुँदैछ, कहाँ पुग्यो, यो त मेटिसक्यो भन्ने कुरा
होइन, यस्तो आविष्कार भन्ने कुरा, अनुसन्धान भन्ने कुरा यो चाहिँ एकैचोटि रातारात हुने कुरा होइन। अब नेपालमा हुँदै नभएको कुरा बल्ल यहाँ चाहिँ बिउ रोप्दैछ। अब बिउ रोप्दैछ, बिउ रोपियो भनौँ न। अस्ति विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय भनेपछि त्यो बिउ हो क्या।
त्यो बिउ रोपियो, अब त्यो बिउ
अब त्यो बिउ रोपियो, अब त्यो जमिन मुनि छ अहिले, त्यो उम्रेको पनि छैन अहिले त,
उम्रिन बाँकी छ।
मानेज्यू यसमा
उम्रेन, कस्तो आउँछ कस्तो फल्छ त्यो कुरा पछि भविष्यमा
अब हरियो आउँछ कि कस्तो आउँछ बाँकी छ।
जस्तो यसमा के प्रसङ्ग उठिरहेछ भने सबैतिरबाट धेरै भनौँ न यो जनताहरूले पनि यो मन्त्रालय महाबिर पुनको कारणले पनि निर्माण भएको हो, किनभने उहाँले यो मन्त्रालयको आवश्यकता महसुस गर्नुभएको थियो।
बताउला।
भएकै मन्त्रालय पनि एकैछिन त उड्यो एक दुई दिन होइन, त्यसपछि श्राप दिनुभयो, त्यसपछि आयो।
श्राप पनि दिनुभयो बिचमा उहाँले।
यो चाहिँ महाबिर पुनकै लागि दिए हुन्छ नि भनेर पनि धेरैले भनेका छन्, त्यति योग्य अरू छैनन् भनिरहेका छन्।
म नै किन, मभन्दा एकदम योग्य योग्य मान्छेहरू छन् यहाँ संसारमा, मभन्दा धेरै छन्, धेरै छन्।
हजुर,
खास गरी युवाहरू चाहिँ यो मन्त्रालय सम्हाल्ने आउनुपर्छ। म चाहिँ अलिकति पछाडि बसेर सिनियर मान्छे भएर म सकभर नभन्ने।
यसपालि मन्त्री नबन्ने हजुर त्यसो भने। रमेशजी, आजबाट सहकारी पीडितले धमाधम पैसा पाउन थाले है। अघिल्लो सरकारले नगरेको एउटा ऐतिहासिक काम चाहिँ तपाईँले सुरु गर्नुभयो, पैसा चाहिँ कहाँबाट ल्याउनु भयो?
यस्ता कैयौँ ऐतिहासिक कामहरू हुन बाँकी नै छ। अब वास्तविक सुकुम्बासीले लाल पूर्जा पनि पाउँछन्, उद्योगीले उद्यम मैत्री वातावरण पनि पाउँछन्, देशमा नङ्ग्रा ख्याउँछु भन्नेहरूले सम्भावना खोज्ने दरिलो भरोसा पनि राज्यको पाउँछन्। यस्ता कैयौँ कैयौँ छलाङहरू मार्नै बाँकी छ यो देशले विकासको क्षेत्रमा, गुणस्तरीय स्वास्थ्य शिक्षाको क्षेत्रमा। जहाँसम्म पैसा कहाँबाट आयो भन्ने प्रश्न छ, दुई चारवटा मोटालिटीमा सरकारले काम गरिराखेको छ। यसमा माननीय प्रतिभा रावल, जो अहिले भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय प्रतिभा रावल हुनुहुन्छ, म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु एडभान्समा, किनकि उहाँको कति एउटा डेडिकेसन रहेछ यो क्षेत्रमा भन्ने कुरा अहिले व्यवहारमा प्रमाणित पनि हुँदैछ। पहिलो त जो सञ्चालकहरू छन् सहकारीका, तिनको अवैध सम्पत्तिबाट फिर्ता गरिनुपर्छ बचतकर्ताहरूको रकम, र अर्को चाहिँ एउटा सक्रिय कोष स्थापना गरिनुपर्छ कि भविष्यमा पनि सहकारीमा यस्तो समस्या नआओस् भन्नका लागि राज्यले पनि भूमिका निभाएर एउटा सक्रिय कोष बनाउने तर्फ पनि यसपालि सरकार लक्षित छ।
अब जीबी राईको के हुन्छ त? यो त सुरु भयो, सहकारी पीडितहरूको पैसा चाहिँ आउन थाल्यो। तपाईँले पहिला सरकार बन्दाखेरि चाहिँ जीबी राई हामी एकसाथमै पक्राउ गर्छौँ भन्नुभएको त्यो इतिहासहरू छ, अहिले पनि ट्रोल बनिरहन्छ होइन।
होइन, मेरो ट्रोल बनाउने साथीहरूलाई हृदयदेखि नै धन्यवाद छ।
अब
त्यस किसिमको खबरदारी गरिरहनुपर्छ सत्तालाई। जहाँसम्म जीबी राईको प्रश्न छ, जीबी राई जिउँदा रहेछन् भने ल्याइन्छ। हेर्नुहोस्, जीबी राई विरुद्ध होइन, जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस कसले जारी गरायो?
यो त तपाईँको पनि यस्तै खालको उत्तर आयो,
को थिए गृहमन्त्री त्यति बेला? मलाई तपाईँ बताउनुहोस् त। रवि लामिछाने गृहमन्त्री भएको बेला जीबी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस जारी गराइएको हो। जीबी राईलाई नेपाल ल्याउनका लागि र जीबी राई जस्ता सबै जसले बचतकर्ताको रकम अपचलन गरे यिनलाई कानुनको कठघरामा उभ्याउनका लागि सरकारले आफ्नो स्रोतले भ्याए जति भरमग्दुर प्रयत्न गर्छ।
जिउँदो रहेछन् भनी भन्नाले कस्तो हो जिउँदो रहेछन्?
होइन, नहुन पनि सक्छन् नि, कसैको सम्पर्कमा छैनन् नि।
त्यसरी नभनौँ न, किनकि अहिलेसम्म त आधिकारिक छैन नि त मान्यज्यू।
होइन, मैले कहाँ आधिकारिक घोषणा गरेँ त?
होइन, त्यस्तो गायबै हुने मान्छेलाई त प्रहरी प्रशासनको समक्ष परिवारजनले खोज्छ होला होइन, उजुरी दिन्छ होला। उसको परिवारले अहिलेसम्म कुनै उजुरी नदिएको अवस्था छ। त्यसर्थमा जीबी राई त हामीले जीवितै छ भनेर बुझ्नु पऱ्यो नि, होइन र?
जीबी राई विरुद्ध इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भएको छ र अहिले एउटा दरिलो इच्छा शक्ति भएको असाध्यै स्थिर दृढ सरकार बनेको छ। त्यसकारण अलिकति अपेक्षा गरौँ न।
रमेशजी, कुन सरकार, कस्तो सरकार, जस्तो कि इन्टरपोल लगाएको शेरबहादुर देउवा या फेरि आर्जु देउवा राणालाई प्रहरीले नपक्रने गरेर चाहिँ त्यहाँबाट सङ्केत आएको छ, त्यहाँबाट सन्देश आएको छ। अहिले यो सरकारले जुन खालको अठोट राखेको थियो होइन, देउवालाई त आर्जुलाई त हामीले ल्याइहाल्छौँ, झिकाइहाल्छौँ, इन्टरपोल रेड नोटिसै जारी भइसक्यो भनेर जुन खालको समाचार सम्प्रेषण भएको थियो त्यो त भएन नि। यो जीबी राईलाई ल्याउनु त टाढाको कुरा हो क्या, पहिला देउवा र आर्जुलाई ल्याउन सक्छ त्यो भन्नुहोस् न।
तपाईँले एउटा कुरा होइन, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने नि, यो सारा ब्रह्माण्ड मेरो नियन्त्रणमा छैन के।
यो पृथ्वीको गति, सूर्यको हाइड्रोजन, यी ग्रहहरूका गति, उल्कापिण्डको भ्रमण, यो सबै कुरा त मेरो नियन्त्रणमा छैन नि त।
त्यही त हामीले भनेको त। अनि देउवाले ल्याउन नसक्ने सरकारले जीबी राईले ल्याउला त, त्यो भन्नु न।
अन्तर्राष्ट्रिय विषयहरू सुन्नु न, होइन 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 होइन, तपाईँले त्यसरी नेगेटिभ रूपमा मात्रै हेर्नु भएन क्या, सकेन भनेर प्रयास गर्यो भनेर पोजिटिभली पनि त हेर्न सकिन्छ नि, होइन? त्यो एउटा कविता थियो क्या, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी भन्ने। त्यसरी दृष्टिलाई दोषी नबनाउन।
मानिज्यू, जस्तो यही कुरामा आइहाल्यो प्रसङ्गगत रूपमा, आज कायम मुकायम प्रधान न्यायाधीश को रूपमा रहनुभएको व्यक्ति भनौँ न सपना मल्ल प्रधानले रिट दर्ता गर्न लगाई भोलि नै सुनाइ गर्ने गरी चाहिँ यो पेशी चढाउने गरी अगाडि बढाउनु भयो। त्यसपछि अदालतमा खैला बैला त्यो कर्मचारी त भागाभाग गरे, यो अवस्था आयो।
कर्मचारीको भागाभाग भयो,
आज किन अदालतलाई तपाईँले हस्तक्षेप गर्नुभयो भन्ने कुरा छ नि त। हेर्नु
म व्यक्ति विशेषमा जान चाहन्न। मेरो विनम्र निवेदन के छ भने सबै आफ्ना आफ्ना थान्कामा बस्नुपर्छ। I repeat, सबै आफ्ना आफ्ना थान्कामा बस्नुपर्छ। राजनीतिज्ञले राजनीति गर्नुपर्छ, न्यायकर्मीले न्यायमूर्तिले न्याय सम्पादन गर्नुपर्छ, कर्मचारीले कार्यालय सञ्चालन गर्नुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त र विधिको शासनले सबैका मर्यादाहरू निर्धारण गरेको छ। म सबैलाई आफ्ना थान्कामा बस्न अनुरोध गर्छु।
भनेको सपना प्रधान मल्ल चाहिँ थान्का भन्दा बाहिर उठे।
सदन चलाइरहनु भएको छ, संसद कानुन बनाउने थलो, पम्पलेट बोकेर विरोध हेर्नुहोस् भइरहेछ निरन्तर रूपमा।
हो,
हिजोका दिनमा जसरी तपाईँहरूले गर्नुभएको थियो पेलेरै गयो भनिरहनु भएको थियो, आज तपाईँहरू पनि त्यसरी पेलेरै गइरहनु भएको छ।
स्वाभाविक हो। कहाँ हामी त उल्टै
प्रधानमन्त्रीको खोजी छ होइन,
मान्यज्यूहरू हेर्नु त
पेलिँदैछौँ,
प्रधानमन्त्रीको खोजी छ, प्रधानमन्त्रीको
के हुँदैछ,
हामी त उल्टै
खोजी
विरोधका विरोध छ त
पेलिँदैछौँ।
हर्कजीले गर्दै हुनुहुन्छ।
सदनमा।
होइन, प्रधानमन्त्री नि सुन्नुहोस् न, सरकार बनेको 40 दिन पुगेको छैन, प्रधानमन्त्री राजीनामा दे 50 दिन पुगेको छैन सरकार बनेको, प्रधानमन्त्री राजीनामा दे राजीनामा दे अघिल्लो दिन, फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो।
50 दिन
Are you comedy me भन्न मन लाग्छ क्या मलाई।
हर्कजीले कमेडी गर्नुभयो। त्यसो भए
त्यस कारणले प्रतिपक्षले गर्ने विरोध स्वाभाविक हो, उहाँहरूको धर्म हो, निर्ममै हुनुपर्छ उहाँहरू। हुन त निर्मम हुनु र नियतवश न्यु खोज्नुमा आकाश जमिनको फरक छ।
जिम्मेवार पनि हुनुपर्छ अरे, हर्कजीले
जनताले सबैको मूल्याङ्कन गर्दैछन्।
एक्लै भारी हुनुभयो हर्क साम्पाङ तपाईँहरूलाई
भन्नुभएको जिम्मेवार हुनुपर्छ।
होइन, भारी हुनुभएको छैन।
भन्ने छ।
हर्क सर त हाम्रो एकदमै मायालु, एकदमै प्रेमिल व्यक्तित्व हो। उहाँको प्रधानमन्त्रीप्रति कत्रो प्रेम छ, हामीले अनुहारै देख्न पाएनौँ, स्वरै सुन्न पाएनौँ, आऊ कि आऊ भन्ने जो प्रेम छ नि उहाँको प्रधानमन्त्री बालेन शाहप्रति। बालेन शाह नआउँदा संसदै बहिष्कार गरेर जाने भनेपछि कत्रो प्रेम रहेछ त माननीय हर्क साम्पाङको।
एकचोटि मुख देखाइदिए के हुन्थ्यो मान्यज्यू? त्यसो भए प्रेमिल जोडीहरू आइरहँदाखेरि त्यो त माया पनि हुन्छ।
होइन, अब सुन्नु न, यो सुन्नु न, यो नितान्त उहाँहरू दुईजना बिचको कुरा हो।
जनताले पनि साक्षात्कार गर्न पाउँथे।
हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री र माननीय हर्क साम्पाङको अद्भुत प्रेम प्रसङ्ग हो यो।
तपाईँले 50% त चाहिँ ट्याक्सलाई वृद्धि गर्नुपर्छ भन्नुभयो पेय पदार्थ र सुर्तीजन्य पदार्थमा, त्यो के हो खासमा?
होइन, पेय पदार्थ भनेर मैले रक्सी नै भने, मदिरा र सुर्तीजन्य पदार्थ विदेशबाट आयातित जो स्वास्थ्यका लागि हानिकारक छन्, त्यसमा मैले कर थपौँ भने। तर कर थपेर के गरौँ भने भन्दा त्यो करबाट स्वास्थ्य उपचार सहायता कोष स्थापना गरौँ, जसले 5 लाखभन्दा बढीको उपचार निम्न वर्गलाई र निम्न मध्यम वर्गलाई सरकारले निशुल्क रूपमा प्रदान गरोस्। अहिले तपाईँलाई मलाई क्यान्सर लाग्यो भने के गर्ने भन्नुहोस् त? सामाजिक सञ्जालमा याचना गर्नु अथवा घर घडेरी बेच्नुको विकल्प छ र तपाईँसँग? छैन नि त। त्यसकारणले सरकारले सुर्तीजन्य पदार्थ र मदिरा जो विदेशबाट आयात हुन्छ यसमा अर्को 50% कर थप होस्। अहिले 80 देखि 100% मात्रै कर लगाउने रहेछ, 150% लगाओस् न। 30 रुपियाँ पर्ने चुरोट 45 रुपियाँ हुँदा कसको अधिकार हनन हुन्छ र? होइन, ऊ कम खान्छ मान्छेले झन् राम्रो हुन्छ, उसको स्वास्थ्य पनि राम्रो हुन्छ।
अन्य सामग्रीमा चाहिँ मान्यज्यू, जस्तो कि रासोपाले के भन्थ्यो भने चाहिँ अन्य सामग्रीको कर हामी घटाउँछौँ, गाडी सस्तो गर्छौँ, यो 300% 200% ट्याक्स किन भनेर भन्थ्यो।
हजुर, घटाउनु होइन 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 होइन
सुन्नु न, रासोपा प्रतिपक्षमा हुँदै गर्दा
लौ गाडी सस्तो भयो, अब त घर घरमा गाडी
होइन
अब त हामीले के अपेक्षा गरेका थियौँ भने कमसेकम रासोपा आएको छ, अब त 3-4 लाखमै चाहिँ नि मोटरसाइकल चढ्न पाइन्छ कि 5 लाख 7 लाखमा रोयल इनफिल्ड चढ्न नपर्ला कि भन्ने
किन्ने तयारीमा थिए, नक्कली रहेछ फेरि।
होइन होइन, रासोपाले सुन्नु, सक्ने जति करमा राहत दिन्छ, तर सक्ने जति भनेको छु है मैले।
लागेको थियो। त्यो त भएन त, के हो कुरो?
फेरि घाँटी हेरेर मात्रै हाड निल्नुपर्छ। तपाईँले अलिकति आफ्नो मोटरसाइकलको सपना मात्रै होइन, राज्यको ढुकुटीको स्थिति पनि त हेर्नु पर्यो त तपाईँले। 11.5 खर्ब रुपियाँ राजस्व उठ्छ, 13 खर्ब 30 अर्ब दायित्व छ सरकारको।
तपाईँले त मोटरसाइकलको सपना मात्र देखाउनु भएन कि कारको सपना देखाउनु भयो, चार पाङ्ग्रेको सपना देखाउनु भयो, सर हामी चाहिँ चिल्लो गाडीमा चाहिँ हिँड्छौँ भनेर भन्नुभयो।
त्यस कारणले होइन होइन होइन, अलिकति सुन्नु न, बजेट आउँदैछ, अलिकति धैर्य गरौँ, बजेट आइसकेपछि
मानिज्यू, लास्ट क्वेसन
अब मान्यज्यू
समीक्षा
मेरो अन्तिम
अन्तिममा एउटा
गरौँला।
मान्छे एउटा मेरो अर्को क्वेसन है, आज जुन किसिमको पक्नु है, त्यो जोडिहालेँ।
प्रश्न, आज सदनमा
आज एउटा चाहिँ बडो गम्भीर प्रश्न उठाएको छ है तपाईँहरूमाथि।
के छ?
जनआस्था हेर्नुभयो होला, पढ्नुभयो होला, सुन्नुभयो होला। जनआस्थामा के आएको छ भने एकजना रासोपाका यही भित्र बालभाकै सांसद गणेश कुमार कार्की, सरी माननीय माफ गर्नु होला, कृष्ण कुमार कार्की, मोरङ 2, उहाँले एकजना नाइजेरियन समथिङ, अब नाम मलाई थाहा छैन, त विदेशी चाहिँ युवतीलाई
गणेश होइन, सरी, कृष्ण कार्की।
मैले तपाईँको प्रश्न बुझेँ, होइन?
एक खालको गम्भीर आरोप लागेको छ। त्यसलाई कसरी गर्ने?
मैले तपाईँको प्रश्न बुझेँ। आजसम्म आरोप छ, म यो विषय बुझ्दैछु, मलाई अलि स्पष्ट हुन दिनुहोस्।
आरोप होइन, धेरै कुराहरू आइरहेछन्।
होइन, म त संसदमै थिएँ नि त, तपाईँ पो भिडियो हेर्दै बस्नुभयो त यहाँ। म त संसदमै थिएँ, मलाई अलिकति बुझ्न दिनुहोस् न।
मानेज्यू लास्ट
अब के हुन्छ त्यसमा चाहिँ?
होइन, मलाई अलिकति पहिला बुझ्न त दिनुहोस् कुरोको।
राइट टु रिकल हुन्छ कि हुँदैन भन्ने कुरा हो।
होइन, राइट टु रिकल गर्नुपर्ने स्थितिमा हुन्छ, मलाई कुरोको चुरो बुझ्न दिनुहोस् न।
फेसबुकमा लेखेछन् अब राइट टु रिकल गर्छ गर्दैन राजसभाले भनेर।
राइट टु रिकल रासोपाको मूलभूत सिद्धान्त हो। मैले नै कुनै अपराध गरेँ, अनैतिक काम गरेँ भने मलाई पनि राइट टु रिकल गर्छ नै रासोपाले।
जस्तो यो राइट टु रिकलको चाहिँ अवस्थामा सुधन गुरुङ पनि पर्नु भएको थियो। गृहमन्त्री पद अहिले प्रधानमन्त्री, ए हजुर,
होइन, उहाँ राइट टु रिकलमा पर्नु भएको होइन। उहाँले आफै असाध्यै चौडा फराकिलो छाती र दर्बिलो राजनीतिक चरित्र देखाएर उहाँले छानबिनका लागि मार्ग प्रशस्त
स्वयं राजीनामा
अब के हुन्छ उहाँको
गर्नुभएको हो। ह्याट्स अफ टु सुधन गुरुङ, उहाँ राइट टु रिकलमा पर्नुभएको होइन।
15 गते उहाँ आउँदै हुनुहुन्छ फेरि गृहमन्त्रीमा
म त सम्भव देख्छु र मलाई सुधन गुरुङको कमब्याक होस् भन्ने ठुलो उत्कट मेरो इच्छा छ।
सम्भावना देखियो
भनेको बजेट आउँदाखेरि गृहमन्त्रीको रूपमा सुधन गुरुङ नै आउने पक्का पक्की छ।
भनेको
होइन, पहिला उहाँको सम्पत्तिको स्रोत पनि जनताका अगाडि तथ्य सार्वजनिक होस् र उहाँको कमब्याक पनि होस् भन्ने मेरो शुभेच्छा छ।
त्यो देखिन्छ, किनभने उहाँ त्यो यदि दोषी ठहर हुनुभयो भने त संसद पदै जान्छ, विभिन्न तौरबाट उहाँले पाउने सेवा सुविधा पनि जान्छ होइन। र यदि उहाँ सत्य तथ्य
होइन, दोषी ठहर भएको स्थितिमा त हामीले कसैलाई बोकिरहनु पर्ने बाध्यता छैन क्या।
निर्दोष हुने सम्भावना प्रबल देख्नु भएको छ।
कसैको बचाउ गर्न जरुरी छैन, रमेश प्रसाईले त्यो गर्दैनन्।
छैन, गर्दैन रासोपाले, रमेश प्रसाईकै गर्दैन रासोपाले। अनि।
मानिज्यू, आज जुन रूपमा तपाईँले संसदमा विषय उठाइरहनु भएको छ कायम मुकायम प्रधान न्यायाधीशको, उता कायम मुकायम प्रधान न्यायाधीशले मुद्दा दर्ता गर्न आदेश मात्र दिनु भएन, भोलि नै रिट जाहेर चाहिँ सुनाइ गर्ने भनेर खबर आयो। अब के गर्नुहुन्छ तपाईँहरू?
सबभन्दा पहिला हामीले के बुझौँ भने सम्मानित अदालतमा कायम मुकायम प्रधान न्यायाधीशज्यूले सम्मानित अदालतको प्रशासनलाई उहाँले हस्तक्षेप गर्नुभयो भनेर बुझौँ। किनभने त्यहाँ एउटा न्याय सम्पादनको पाटो हुन्छ, एउटा प्रशासनको पाटो हुन्छ। त्यो प्रशासन कर्मचारीले चलाउँछ, न्याय सम्पादन न्यायाधीशहरूले गर्छन्। त्यसले गर्दा आजका दिनमा यो यस्तो खालको त्यहाँ व्यवस्था भएछ, त्यहाँ यस्तो खालको काम भएछ सम्मानित अदालतमा कि मान्य न्यायाधीशज्यूले नै प्रशासनको काम पनि गर्नुभएछ। मान्य न्यायाधीशज्यूले जुन आदेश दिनुभयो, जुन आदेश भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, त्यो आदेश नै तपाईँको चाहिँ न्यायालयको विपरीत भयो। किन विपरीत भयो भने न्यायालयले त के भन्छ, सर्वोच्च अदालत न्यायालयले के भन्छ भने कुनै पनि निवेदनहरू पेशी चढ्नका निमित्त सबभन्दा पहिला कज लिस्ट निस्किनुपर्छ, पेशी सूचीमा चढ्नुपर्छ। पेशी सूचीमा चढेपछि मात्रै मान्य न्यायाधीशहरूले त्यसमा हेरिङ गर्न पाउने हो। मान्य न्यायाधीशहरूले पेशी सूचीमा नै नपरिकन हेरिङ गर्न पाउनुहुन्न। तर आज विडम्बना के भयो भन्दा कायम मुकायम प्रधान न्यायाधीशज्यूले कज लिस्ट नै नचढाइकन एकाएक मागेर उहाँले चाहिँ के गर्नुभएछ भन्दा यो रिट दर्ता, यो दरपिट निवेदन दर्ता गर्नु, सँगै रिट निवेदन पनि दर्ता गर्नु र भोलिका दिनमा चाहिँ पेशी चढाउनु भनेर आजका दिनको 1 बजेभित्र निवेदनहरू दर्ता गर्नु भनेर उहाँले आदेश दिनुभएछ। यो आदेश गलत हो। किन हो भने उहाँका विरुद्ध, आफ्नै विरुद्ध परेको रिटमा आफैले आदेश गर्नुभएको छ। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीतको कुरा हो, पहिलो कुरा। दोस्रो कुरो, उहाँले जुन आदेश गर्नुभयो त्यो आदेश न्याय प्रशासनभित्र रहेको प्रशासनमाथिको ठाडो हस्तक्षेप हो। तेस्रो कुरा, हाम्रो अदालतमा कार्यविधि के हुन्छ भने कुनै पनि निवेदनहरू यदि दरपिट भए भने त्यो दरपिट आदेश उपरको बदर माग गरेर निवेदन जान्छ। त्यो निवेदन दर्ता भए पछाडि त्यसपछि त्यो निवेदनमा हेरिङ भएर त्यो निवेदनमा सुनवाई भएपछि अनि आएको मूल निवेदन, जस्तो रिट निवेदन, आज उहाँले जे आदेश गर्नुभएको छ रिट निवेदन, त्यो रिट निवेदन दर्ता गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ त्यो दरपिट आदेश बदर हुन्छ वा हुँदैन भन्ने कुराले निर्धारित गर्ने हो। उहाँले दरपिट आदेश नै बदर नगरिकन आज के भनिदिनु भयो भन्दा रिट निवेदन पनि सँगै दर्ता गर्नु भनेर भन्नुभयो। यो सरासर न्याय कानुन र सर्वोच्च अदालत न्यायालयको विरुद्धको काम हो। सर्वोच्च अदालत न्यायालयको विरुद्धको काम गर्ने अधिकार न्याय प्रशासन ऐनले पनि प्रधान न्यायाधीशलाई दिएको छैन।
संविधानले पनि प्रधान न्यायाधीशलाई त्यो अधिकार दिएको छैन। कायम मुकायम प्रधान न्यायाधीशले आज कानुन र संविधानभन्दा माथि उठेर उहाँले जे आदेश गर्नुभयो त्यो आदेश गलत छ भन्न चाहन्छु।
तपाईँहरूले अब चौथो नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीशको सिफारिस गरिसकेपछिको यो लफडा हो नि त। उहाँहरूले त के भनिरहनु भएको छ भने अब कुनै हालतमा यो दुई तिहाईको सरकारको यो दम्बबाट पछाडि हट्दैनौँ भनेर स्वयं सपना प्रधान मल्लले नै बोलिरहनु भएको छ कायम मुकायम प्रधान न्यायाधीशज्यूले। यो हिसाबले त तपाईँहरूले जे गरे पनि उहाँहरूले त मान्नेवाला हुनुहुन्न।
सबभन्दा पहिलो कुरा तपाईँहरूले सूचना के राख्नु पर्यो भने त्यो सिफारिसमा 2082 साल 11 महिना 18 गते न्याय परिषदले संवैधानिक परिषदलाई सिफारिस गरेको छ। कतिजनाको सिफारिस गरेको छ? 6 जनाको सिफारिस गरेको छ। त्यो न्याय परिषदले सिफारिस गर्दा वरिष्ठतम न्यायाधीशको हैसियतले सिफारिसकर्ताको रूपमा उहाँ आफै हुनुहुन्छ। उहाँले के भनिराख्नु भएको छ त्यो सिफारिसमा भने प्रधान न्यायाधीशका लागि हामी 6 जना नै उपयुक्त पात्र हौँ, 6 जना मध्ये जसलाई सिफारिस गरे पनि हुन्छ भनेर उहाँ आफैले संवैधानिक परिषदमा सिफारिस गरेको हो नि त। यो कुराको सूचना पनि तपाईँहरूले राखिदिनु पर्यो। उहाँले आफैले निर्णय गरेर पठाए पछाडि उहाँले आफैले निर्णय गरेर पठाएको व्यक्तिभन्दा बाहिर गएर संवैधानिक परिषदले अहिले सिफारिस गरे त होइन, उहाँले आफैले सिफारिस गरेको 6 जना मध्येबाट एकजनालाई सिफारिस गरे हो। किनभने एकजना मात्रै प्रधान न्यायाधीश हुने हो, 6 जना प्रधान न्यायाधीश त हुने होइन। त्यो सिफारिस गर्ने क्रममा त उहाँ आफैले सिफारिस गरेको हुनाले त्यो सिफारिस गरेको विषयमा गएको रिटमा उहाँले जुन आदेश गर्नुभयो उहाँलाई त प्रमाण ऐन 2031 को दफा प्रमाण ऐन 2031 को दफा 34 ले विबन्धन पनि लाग्छ। कानुनभन्दा माथि सम्मान्य कायम मुकायम प्रधान न्यायाधीश पनि होइन। कायम मुकायम प्रधान न्यायाधीशलाई पनि कानुनभन्दा माथि बसेर कानुन र न्याय संविधानभन्दा बाहिर गएर आदेश गर्ने अधिकार छैन। त्यसले गर्दा उहाँ जहिले पनि न्यायपालिकामा बसेर मोनोपोली गर्नुहुन्छ, यो मोनोपोली अब चल्दैन।
अब उहाँले राजीनामा दिनेवाला हुनुहुन्न। के तपाईँहरू महाअभियोग लगाउनुहुन्छ भोलि र त तपाईँहरूको बल्ल सुनाइ सुरु हुँदैछ? हेर्नुहोस्,
होइन, हामीले राजीनामाको कुरा पनि गरेका छैनौँ, महाअभियोगको कुरा पनि गरेका छैनौँ। हामीले प्रधान न्यायाधीशको रूपमा तपाईँले नै सिफारिस गरेका मध्येबाट एकजना मान्छेलाई सिफारिस गरेका छौँ, प्रधान न्यायाधीश मनोज हुनुहुन्छ भनेर मात्रै भने हो हामीले। अब त्यो हुने नहुने भन्ने कुरा नै फेरि हाम्रो बाँकी नै छ। उहाँले अहिले त मनोज प्रधान न्यायाधीश नै भए जस्तो गरेर, मनोज शर्मा प्रधान न्यायाधीश नै भए जस्तो गरेर उहाँले आदेशहरू गर्नका निमित्त चाहिँ उद्धत हुनुभयो र सर्वोच्च अदालतमा गुटबन्दी गरिराख्नु भएको छ। अब उहाँ प्रधान न्यायाधीशको रूपमा अहिले सिफारिस हुनुभएको मनोज शर्माको हकमा त सुनवाई समितिले प्रक्रिया नै सुरु गरेका छैन। उहाँ उप आएका उजुरीहरू के के हुन् त्यो खोलेकै छैन। त्यो उजुरीहरू उप हामीले छलफल नै गरेका छैनौँ। भोलि बिहान उहाँलाई सिफारिस गर्न नपर्ने, सिफारिस गर्नै नहुने त्यस्ता खालका उजुरी आएछन् भने त उहाँ सिफारिसमा पर्नुहुन्न नि त। फेरि बाँकी रहेका 5 जना मध्येबाट त्यो संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्था आउँछ। त्यो कुरालाई छल्नका लागि उहाँले के गर्दै हुनुहुन्छ भन्दा उहाँले अहिले प्रोएक्टिभ भएर आदेश दिँदै हुनुहुन्छ। जुन आदेश उहाँले दिनुभयो, मैले अघि पनि भने त्यो कानुन न्याय हाम्रा मान्यता हाम्रो विधिशास्त्रीय हिसाबले त्यो गलत छ। उहाँले जसरी गर्नुभयो यो गलत गर्नुभयो, किनभने उहाँले न्यायपालिकाभित्रको प्रशासन पनि आफैले चलाउने अनि न्याय सम्पादन पनि आफैले गर्ने कुरा यो गलत हो।
मनोज शर्मालाई अब प्रधान न्यायाधीशको रूपमा कहिले हेर्न पाउँछन् त जनताले?
होइन, मनोज शर्मालाई प्रधान न्यायाधीशको रूपमा हेर्न पाउने नपाउने भन्ने कुरा मैले अघि नै भने, सुनवाई समितिको प्रक्रिया पुरा गर्न दिनुहोस् न। अहिले नै किन उसैलाई प्रधान न्यायाधीश भनेर भन्नुहुन्छ तपाईँहरू? सुनवाई समितिले प्रधान न्यायाधीश उहाँलाई सिफारिस गर्नु नपर्ने कुनै आधार कारण देख्यो भने त त्यहाँ रिजेक्ट हुन्छ नि। रिजेक्ट हुने हो होइन भन्ने कुरा चाहिँ केही पनि आइसकेको छैन। हामीले उहाँ उप आएका उजुरीहरू खोल्नै पाएको छैन। हामीले उजुरी खोल्नै नपाइकन बोल्ने के भने क्या?
हस्,
धन्यवाद।
लोकतन्त्रको संवैधानिक अधिकार अथवा लोकतन्त्रको अभ्यासको प्रयोगको अभ्यासको सुरुवात नै संसदबाट हुन्छ, होइन त? नेपालमा चाहिँ श्री 5 महाराज धीराजको सरकारले नेपाल सरकार भनिनेछ भनेर कहाँबाट घोषणा भयो भन्नुहोस् त मलाई, कहाँबाट भन्नु?
संसदबाट घोषणा भयो।
अनि संसद भवनभित्र हामीले बोल्ने भनेकै तपाईँको चाहिँ देश र जनताको नागरिकको कुरा हो। अनि त्यसमा त सामान्य प्रधानमन्त्री लगायत सबैजना जवाबदेही हुनुपर्छ भन्ने हो क्या। हामीले यहाँ कसैको विरोध गरेको पनि होइनौँ, कुनै दलको विरोध गरेको पनि होइनौँ, कुनै व्यक्तिको विरोध गरेको पनि होइनौँ। अब त्यस्तो परिस्थिति छ। अनि फेरि यहाँ चाहिँ विरोधै मात्रै गर्छ भन्नुहुन्छ होइन?
तपाईँहरू विरोधै गरिरहनु भएको छ भन्नु पर्यो नि।
सुन्नु न, हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन। अनि जनताको भावना त्यो भोट ठेस लाग्दैन। जनताले के भनेका छन्? पुरानोले गरेनन् नयाँले गर है गर्छन् भने हो नि, होइन र? हो कि नै? अनि हामीले खबरदारी गरेनौँ भने कसले खबरदारी?
तपाईँहरूले गर्न दिनु भएन के, खुट्टा तान्न सुरु गरिहाल्नुहुन्छ, विरोध गरिहाल्नुहुन्छ, संसदभित्र प्लेकार्ड लिएर बसिरहनु भएको छ।
ल
हेर्नुहोस् त बिचरा।
ल सुन्नु ल, अब सुन्नुहुन्छ?
सुन्छु
हामीले यो देखाएको बाटो कुनै सरकारले चाहिँ तपाईँको चाहिँ काहीँ कतै गएर काम गर्नमा हामीले बाधा गरेका छौँ। बरु सरकारले भनौँ न, हामी त तपाईँको चाहिँ नीतिगत सरकारले छलफल गरौँ न भने हामीले संसदमा आउँ, छलफल गरौँ, छलफल गरौँ, प्रतिपक्ष नबनाउँ, सत्तापक्ष नबनाउँ, छलफल गरौँ न। हामी त तपाईँको सडक बरालुदेखि लिएर माथि पाहाडमा हिमालमा गएर तपाईँको चाहिँ ढुङ्गा बेल्चा बोक्नुदेखि लिएर प्रविधि प्रयोग गर्नुदेखि लिएर नीति नियम बनाउनु सबै तयार छौँ भनेका छौँ त। सरकारले सघाउन तयार छौँ, हामी सरकारमै जानुपर्छ भन्ने हो र भने क्या हामीले, होइन नि। तर सरकार सफल हुनको निम्ति सरकारले तपाईँ के कुरा बुझ्नुपर्छ भने सरकार सफल हुनको निम्ति कोही न कोही खबरदारी त गर्ने छ नि। अब भोलि गएर संसदप्रति हामी जवाबदेही हुन छोड्यौँ भने भोलि गएर तपाईँको चाहिँ डिक्टेटर भइन्छ अथवा तानाशाही भइन्छ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि पतन भइन्छ। अनि फेरि पतन भए पछाडि लाखौँ नेपाली जनताहरूको आशा भरोसामाथि ठेस लाग्छ, करोडौँ आउने सन्ततिहरूको नयाँ सन्ततिको भविष्य बिग्रिन्छ भन्ने कुरा बुझ्नु पर्दैन। अनि सरकार ठिक छ, सरकारले तानाशाही तन्त्र सुकुम्बासीमाथि बुट बजारे पनि ठिक भन्नुपर्ने, सिमाना मिच्नु दिए पनि ठिक भन्नुपर्ने हो त। अझै चाहिँदो नचाहिँदो कानुन ल्याए पनि ठिक भन्नुपर्ने। जस्तै अस्ति एउटा हामीले विरोध गऱ्यौँ, संवैधानिक तपाईँको चाहिँ परिषदमा निर्णायक तपाईँको चाहिँ 6मा 3ले निर्णायक हुने भनेको छ। अब त्यसमा तपाईँको चाहिँ 100मा 50 चाहिँ बहुमत हुन्छ, हुन्छ भन्नु त हुन्छ।
51 त पुग्नै पर्यो।
हुँदो रहेछ।
अनि सुन्नु न, अब तपाईँ पनि फेरि बिग्रिनु भयो, तपाईँ पनि बिग्रिनु भयो।
अब सरकारले ल्याएर राजपत्रमा प्रकाशित गरेको कुरा कसरी नमानौ हजुर?
उहाँले हुँदो रहेछ हुन्न भन्नुभएको छ, तपाईँ हुन्छ भन्नुहुँदैछ।
सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना हो।
त्यसैले त म भन्दैछु त, तपाईँहरू पनि त चौथो अङ्ग होइन र? तपाईँको कुन अङ्ग राज्यको?
चौथो अङ्ग।
अनि किन नबोल्नु भएको तपाईँहरू?
हामी बोलेका छौँ, तपाईँहरूले बोलेको कुरा त सुन्दैन सरकारले, हामीले बोलेको सुन्ला।
ए बोल्नु ठिक गर्नुभयो, त्यसो भए ठिक गर्नुभयो, त्यसो भए ठिक गर्नुभयो। सुन्नु न, सरकारले सुनुन् नसुनुन् सत्यताको कुरा सधैँ बोल्नुपर्छ। क्रान्तिको सुरुवात भएको छ। 104 वर्ष राणा शासन फाल्नलाई मुक्ति सेना गठन 11 जना भएका थिए, बुझ्नुभयो? संसारमा तपाईँको चाहिँ रिकोबेटा मेन्चुको इतिहास हेर्नुहुन्छ भने उनी किसानको छोरी थिए, उनको बुवा कृषक थिए। अनि त्यो किसानले बोलेको कसले सुन्थ्यो होला? सुन्दैन थियो नि त। तर उनको दिमागमा कहाँबाट क्रान्ति सुरु भएको छ हेर्नुहोस् न। त्यसै कारणले गर्दाखेरि सधैँ सत्यताको पक्षमा एक्लो भएर पनि बोल्नुपर्छ, तर एक दिन त्यो सत्यताले जित्छ जित्छ जित्छ। त्यसै कारणले गर्दाखेरि मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने सरकारले राम्रो काम गरेको प्रमोट गर्नुहोस् न तपाईँहरूले, विरोधको कुरा मात्रै होइन, तर गलत गरेको कुरा पनि यो गलत भयो भनेर भनिदिनु पऱ्यो क्या। अब भएको
सुकुम्बासीका नाममा हुकुमबासीहरूले सरकारी सार्वजनिक जग्गा कब्जा गरे, उनीहरूलाई हटाउनु पर्थ्यो, सरकारले हटायो, हामीले समर्थन गरेको हो।
अनि त्यो त हो त। ल फेरि तपाईँले गलत बुझ्नुभयो, फेरि गलत बोलिहाल्नुभयो यहीँ।
तपाईँ त्यही प्लेकार्ड लिएर अब मसँग कुरा गरिरहनु भएको छ।
तपाईँलाई म भन्छु, खोटाङबाट म निर्वाचित भएको सांसद, जनताले निर्वाचित गराएको हो।
हो हो,
त्यो मेरो खोटाङमा 200 भन्दा बढी तपाईँको सुकुम्बासी छ। त्यो कहाँबाट गएको भन्नुहोस् त ल? काठमाडौँ गएर सुकुम्बासी भएको हो?
होइन, त्यो त त्यहीँको हो।
मधेसबाट गएर सुकुम्बासी भएको हो? अनि भनेपछि नेपालमा सुकुम्बासी छ कि छैन?
सुकुम्बासी छ, व्यवस्थापन गर्न दिनुहोस् न, 100 दिन पर्खिनुहोस् न, प्रधानमन्त्रीको कदममा साथ दिनुहोस्।
छ कि छैन? हो। त्यसैले म तपाईँलाई भन्छु, त्यसैले म तपाईँलाई भन्छु, अहिले यहाँ तपाईँहरू हुनुहुन्छ नि, कतिवटा लाग्छ मलाई झन्डै चाहिँ 20-50 जना मिडियाकर्मी हुनुहुन्छ। ए बाटो छोड्यो भने म हिँडेँ भने त्यो जायज हुन्छ, तर म बाटो हिँड्नु पाउनुपर्छ नि, पर्दैन?
पाउनुपर्छ, पाउनुपर्छ।
पाउनुपर्छ नि। तर व्यवस्थापन गर्नुपर्छ पर्दैन? तपाईँ क्यामेरा हटाउनु पर्ने होला, यो लाइन छैन कता के यो हटाउनु पर्ने होला। त्यसै कारणले गर्दाखेरि तपाईँले यहाँको एक्जाम्पल दिएको बुझ्न सजिलो हुन्छ भनेर तपाईँलाई म के भन्छु भने सुकुम्बासी नहटाउ भनेको होइन, हटाउनुहोस्। तर राज्यमा यत्रो खाली जमिनहरू छन्, 10 करोड मान्छे बस्दा पनि तपाईँको चाहिँ नपुग्ने जमिन, तपाईँको अपुग अथवा चाहिँ तपाईँको बढी हुने जमिन छ। अनि यो किन तपाईँको सरकारले चाहिँ यसरी तपाईँको चाहिँ ठाडै तपाईँको चाहिँ गरिब निमुखालाई निमोट्या छ?
त्यही त मान्यज्यू, सरकारको हनिमुन पिरियड सकिया छैन, तपाईँहरू घोर्ले छोरो खोजिसक्नु भयो, त्यो त सम्भव नहोला नि।
त्यसैले तपाईँलाई फेरि मैले भने सुरुवाती कालमै हुने बिरुवा के अरे भन्नु मलाई तपाईँको प्रश्न के एन्सर भन्नु न।
हुने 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 बिरुवाको चिल्लो पात भन्छन्, तपाईँहरू खस्रो दलमा गइहाल्नुहुन्छ।
ओ अब लाइनमा आउनुभयो तपाईँ फेरि, अब लाइनमा आउनुभयो। तपाईँहरूलाई भने मैले त्यो त हुने बिरुवाको चिल्लो पात भनेपछि सुरुवातबाटै सरकारले छाँटकाँट राम्रो देखाउनु पर्छ। अझ तपाईँ त किन आत्तिनु भएको छ? एक वर्षपछि हेर्नु यो सरकारको हालत यो गतिमा जाने कहाँ पुग्छ। तर नपुगोस् भन्ने चिन्ता पो हो त हाम्रो त। सम्मान्य प्रधानमन्त्री बालेन शाहज्यू, मेरो चाहिँ श्रद्धेय अध्यक्षभन्दा भाइ उमेरको हिसाबले त कान्छो हुनुहुन्छ, मभन्दा 2-4 वर्ष जेठो हुनुहुन्छ। यतिका मान्छेले यो देश कम्तीमा 20 वर्ष 30 वर्ष लिड गर्नुपर्छ भन्ने हो। सभापति चाहिँ तपाईँको चाहिँ यति लोयल हुनुहुन्छ चाहिँ हाम्रो राष्ट्रसभाको के अरे रवि लामिछाने, उहाँ जस्तो मान्छे कम्तीमा चाहिँ उहाँहरू 45-50 को चाहिँ हुनुहुन्छ।
रवि लामिछाने,
कम्तीमा उहाँहरू त मान्छेले 25-30 वर्ष यो नेपालको राजनीतिमा चाहिँ माथिल्लो ओहदामा बसेर काम गर्नुपर्छ भन्ने मान्छे हो। त्यसभित्रको राज्यसभाका सांसदहरू नयाँ जवान युवा हेर्नुहोस् त कस्तो जोस जाँगर छ। त्यो जोस जाँगर चाहिँ सही ठाउँ प्रयोग गर्नु पर्यो।
अनि काम गर्न दिनुहुन्न के?
सुन्न, फेरि तपाईँले फेरि गलत बोलिहाल्नुभयो फेरि।
आज संसदमा हेर्नु त प्ले कार्ड बोकेर बस्नु भएको छ, सरकार काम गर्न लाग्छ तपाईँ विरोध गरिहाल्नुहुन्छ, फेरि काम गर्न लाग्यो विरोध गरिहाल्नुहुन्छ।
त्यसो भने म तपाईँको एन्सर दिउँ। त्यसो भए सरकारले सही गरेको छ, सुकुम्बासीमाथि लौरो मुङ्ग्रो हानेर सही गरेको छ, सिमानामाथि तपाईँको सिमानामा चाहिँ सेना शस्त्र नपठाएर चाहिँ सुकुम्बासी बस्ती भत्काउनलाई पठाएको छ, ठिक गरेको छ। सुकुम्बासीको चाहिँ तपाईँको सानो सानो बस्तीहरूमा ड्रोन चाहिँ तपाईँको त्यहाँ प्रयोग गरेर सुकुम्बासीलाई आतङ्कित बनाएको छ, ठिक गरेको छ। विदेशी ऋण ल्याएको छ तपाईँको सरकारले, ठिक गरेको छ। अनि पक्नुहोस् पक्नुहोस् न पक्नुहोस् न पक्नुहोस् न। अनि मिडिया कर्मीहरूमाथि तपाईँको चाहिँ विभिन्न क्षेत्रबाट प्रहार भएको छ, यो पनि ठिक गरेको छ। यसो भन्नु पऱ्यो मैले, भन्नु न
होइन, काम गर्दैछ सरकारले, ठिक गरिरहेछ।
फेरि।
सुकुम्बासीलाई व्यवस्थापन गर्छु, दसैँसम्म घर दिन्छु, लाल पूर्जा दिन्छु, पूर्व प्रधानमन्त्रीले आज बिहान मात्रै भन्नुभएको छ।
अनि हामीले सुन्नु न, फेरि तपाईँ सरकारले सबै सुन्नु न, सबैले 101मा 100मा सबै बेठी गरेर चाहिँ हामीले भनेका छौँ।
दसैँसम्म त पर्खिदिनुहोस् न हजुर। छैन।
अनि
तर अब के गर्दाखेरि चाहिँ ट्र्याकमा आउँछ? तपाईँ जस्तो तपाईँहरू यो प्ले कार्ड बोकेर सांसदहरूभित्र न,
त्यही भएर मैले हो अब सही क्वेसन आयो, अब चाहिँ सही क्वेसन आयो है। अब के गर्दा सरकार ठिक हुन्छ भन्ने कुरा सबैभन्दा पहिला अहिलेको जो सम्मानित प्रधानमन्त्रीज्यू र उहाँको क्याबिनेटको मन्त्रीहरू हुनुहुन्छ, उहाँ जनताबाट निर्वाचित जनप्रतिनिधि हुन् र उहाँहरू सांसद हुन्। सांसद भएर उहाँहरू सदन अथवा चाहिँ मन्त्री भएका हुन्। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्री मन्त्री सबै यो संसदको सदस्य हो। यो संसदमा उठेका सवाल जवाबबाट जनताको त्यो प्रश्नबाट भाग्नु हुँदैन। र भोलि गएर सरकार कता कता तानाशाही भयो भने, सरकारले नराम्रो कामहरू गर्दै गयो भने सरकारलाई झकझगाउने को? यो पछाडिको चाहिँ बिल्डिङमा बस्ने 275 जना सांसदहरू हो क्या। यसरी बुझ्नु पर्यो नि त।
अब जस्तो प्रधानमन्त्री संसदमा नआउनु भएकोमा चाहिँ तपाईँहरूको अहिले पनि आपत्ति नै हो, संसदप्रति उहाँ जवाफदेही हुनु भएन नै भन्ने निष्कर्ष हो।
हुनु भएन, अब हुनुपर्छ भने हो।
नियमावलीले त प्रधानमन्त्रीलाई खोज्दैन नि त, नीति तथा कार्यक्रममाथि तपाईँहरूले बनाउनु भएको नियममा त्यही छ,
तपाईँले फेरि मलाई फेरि नियमावलीको कुरा गर्नुभयो, तपाईँलाई भनिदिउँ। त्यसमा के भनिएको छ भने प्रधानमन्त्री वा निजले तोकेको अन्य मन्त्रीहरूसँग सभामुखले परामर्श गरी दिन र समय तोकिनेछ भनिएको छ। दिन र समय तोकिनेछ भने के हो भन्दाखेरि त्यस्तो परिस्थिति, अब कुन परिस्थितिमा त भन्दाखेरि प्रधानमन्त्री देशमा नभएको बेलामा, भ्रमणमा जानुभएको बेलामा। अहिलेको मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री कुनै देशको भ्रमणमा हुनुहुन्छ हुनुहुन्न, काहीँ स्वास्थ्यमा ठुलो गम्भीर समस्या भएको कतै सार्वजनिक भएको छ, संसदमा सार्वजनिक गर्नुभयो त्यो पनि छैन। कुनै उहाँमाथि राजनीतिले ठुलो तपाईँको चाहिँ सङ्कट आएको छ त्यो पनि छैन। अनि यो बेलामा यो संसदमा हामीले प्रधानमन्त्रीले हामीले कहाँ बोलाएको भन्नुहोस् त? सम्मानित संसदमा बोलाएको हो नि, होइन?
संसदमा बोलाउनु,
हामीले कतै घुम्नु जानु बोलाएको हो र भने क्या? तपाईँहरूले यसो धेरै पाएँ भन्दा ठ्याक्क ननिचर्नु न, हामी त सरकार सबल होस् भन्दैछौँ होइन? त्यसै कारणले गर्दाखेरि तपाईँलाई अर्को कुरा अभ्यासको कुरा भन्छु। प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ प्रणाली भएको देशहरूमा पनि विधेयकले तपाईँको चाहिँ विशेष परिस्थितिमा बोलाएको खण्डमा राष्ट्र प्रमुखहरू आउनुपर्छ, सम्बोधन गर्नु जवाब दिने प्रचलन छ भनेपछि यो त सांसदीय व्यवस्था हो।
संसदमा गएर सम्बोधन गर्ने, जवाफ दिने प्रचलन छ।
त्यसै कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई र उहाँको टिम सबै कहिले न काहीँ तपाईँको समय मिलाएर 10 मिनट भए पनि उपस्थिति भएर उठेको प्रश्नहरूमाथि सवाल जवाब दिनुपर्छ।
त्यो दिन नदिँदासम्म तपाईँहरूको विरोध जारी रहन्छ।
अब विरोधको तपाईँको चाहिँ सङ्केतहरू फरक फरक हुनसक्छ, तर जनताको सार्वभौम सदनलाई सदनप्रति सबैलाई तपाईँको चाहिँ जवाबदेही बनाउनको निम्ति हाम्रो भूमिका रहन्छ। तपाईँहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
ल,
सदनमा काम नलागे सडकमा जाने कि नजाने?
त्यो चाहिँ अब होइन सर, त्यो चाहिँ सरकारमा भर पर्छ।
त्यस्तो स्थिति नै आउन सक्छ।
सरकारले दमन गर्दै गयो, व्यवस्था गर्दै गयो, जनहितको विपरीत काम गर्यो, देशको सीमाको विषयमा काम गरेन, निष्पक्ष ढङ्गले काम गरेन भने हरेक राजनीतिक दलसँग दुई तिनवटा बाटा हुन्छन्। त्यसमध्येमा दुईवटा बाटो भन्छु म। हरेक राजनीतिक दलसँग एउटा तपाईँको चाहिँ सदन, अर्को सडक, यति भनेपछि बुझ्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
ए तपाईँहरूको कता हो यो फेरि?
दुइटै।